यदि राजावादीहरूले यी तीन शर्त मान्न तयार छन् भने म भोलि नै राजावादी बन्नलाई तयार छु र सम्पूर्ण नेपाली जनता पनि राजावादी हुनका लागि तयार हुनुपर्दछ। पहिलो एक नम्बरको शर्तमा रहेको छ, ज्ञानेन्द्र शाह बाहेक जो कोहीलाई पनि राजा बनाउँछन् भने म भोलि नै राजावादी बन्न तयार छु र नेपाली जनता पनि राजावादी हुनका लागि तयार हुनुपर्दछ। चाहे त्यसमा दुर्गा प्रसाई नै किन नहोस्, चाहे त्यसमा राजेन्द्र लिङ्गदेन नै किन नहोस्, चाहे ज्ञानेन्द्र शाही नै किन नहोस्, जो कोही नेपाली जनतालाई राजा बनाउनका लागि राजावादीहरू तयार छन् भने म पनि राजावादी बन्नका लागि तयार छु। किनभने नेपाल भन्ने देश एकजना राजाले लडाइँ गरेर मात्रै बनेको देश होइन, त्यतिखेरको समयको तत्कालीन जनताहरूको पनि योगदान छ, त्यतिखेरको समयको सेनाहरूको पनि योगदान छ। त्यस कारणले गर्दा जो कोहीले पनि राजा बनाउनलाई राजावादीहरू तयार छन् भने राजावादी बन्न म तयार छु। किनभने अहिलेको समयमा उदाहरणका लागि गणतन्त्र खुद प्रचण्डको योगदानले मात्रै आएको होइन, नेपाली जनताहरूको पनि त्यहाँनिर योगदान छ। त्यस कारणले गर्दा गणतन्त्रमा मधेसीको छोरो पनि राष्ट्रपति बन्न पाउँछन् र जनजातिको छोरो पनि प्रधानमन्त्री बन्न पाउँछन् र त्यसपछि महिला पनि राष्ट्रपति बन्न पाउँछन्। त्यस कारणले गर्दा यदि साँच्चै नै राजावादीहरूले राजा जो कोही मान्छेलाई बनाउन तयार हुन्छन् भने म आज नै राजावादी बन्नका लागि तयार छु। दोस्रो नम्बरको शर्तमा रहेको छ, यदि राजावादीहरूले क्षमताको आधारबाट राजा बनाउनका लागि तयार छन् भने म पनि राजावादी बन्नका लागि म आज नै तयार छु, भोलि नै तयार छु। राजावादीहरूको जुनसुकै काममा पनि म साथ दिनलाई तयार छु। किनभने नेपालको राज संस्थामा क्षमताको आधारबाट राजा बनाइँदैन, त्यहाँनिर वंशको आधारबाट मात्रै राजा बनाउनु पर्छ। त्यस कारणले गर्दा क्षमताको आधारबाट राजा बनाइन्छ भने म आज नै राजावादी बन्न तयार छु र भोलि नै राजावादी बन्नलाई पनि म तयार छु। र अन्तिम तेस्रो नम्बरमा रहेको छ, भविष्यमा गएर जुनसुकै जात जुनसुकै धर्म लिएको मान्छेले पनि राजा बन्न पाउँछन् भने म राजावादी बन्नका लागि म आज नै तयार छु। किनभने अधिकांश समयमा हिजोको समयमा राजा बन्नका लागि हिन्दू धर्म मान्न पर्दथ्यो र त्यसपछि अझै विशेष गरेर भन्यो भने वंशको आधारबाट शाहवंशीहरूले मात्रै राजा बन्ने चलन थियो। यदि साँच्चै नै राजावादीहरूले जुनसुकै जातको जुनसुकै धर्मको जो कोही मान्छेलाई पनि क्षमताको आधारबाट राजा बनाउन तयार हुन्छन् भने म राजावादी बन्नका लागि आज नै तयार छु। यो मेरो नितान्त विचार राख्दै तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.